हम रिपा के जंगल में जा रहे हैं, दो लड़के, एक छोटकू और एक बड़कू। अभी हम काफल टिपने लग रहे हैं, जा रहे हैं, रास्ते में है। रास्ता एकदम घटिया है क्योंकि ये जंगल एरिया है। यहाँ पे बड़े बड़े सांप, जंगली जानवर भी हो सकते हैं, लेकिन हमको बच के रहना पड़ेगा। Good afternoon everyone. अहिले चाहिँ काफल खल्टु होइन, अनि के के पाक्छ त अहिले?
काफल, खल्टु, ऐसलु, अब चुत्रो हुन्छ अलि दिनमा।
अहिले चाहिँ हामी काफल टिप्न जानको लागि चाहिँ हामी तिनजना भएर हिँडिसकेका छौँ रिपा जङ्गलमा।
खडेल पाकिसक्यो।
यताको जङ्गल चाहिँ मैले खासै अवलोकन गरेको छैन। आज चाहिँ हाम्रो नारायण दाईसँग र एउटा फुच्चे भाइसँग, यहाँ चाहिँ फुच्चे एउटा साथमा पढ्छ भन्छ, कस्तो पास भइस् कि नै? फेल त भएन एउटा विषय नि। ल फेल नभएको त ठिक छ, ल राम्रोसँग पढेस्, अर्को वर्ष 8मा राम्रो नम्बर ल्याएर पास भएस् नि फेरि हामीले शिक्षक टिचरलाई र शिक्षा शाखालाई गाली गर्नु नपरोस्, त्यही अनुसार पढाइ तिमीहरूले। त्यही हो, अब चाहिँ हामी रिपातिर काफल टिप्न जाँदैछौँ। आफ्टर लङ टाइमपछि चाहिँ हामी चाहिँ धेरै समयपछि चाहिँ म चाहिँ अहिले काफल टिप्न जाँदैछु। लगभग 5-6 वर्षै भएर मैले काफलको रुखै नचढेको। खासै रुखा त म चढ्दै चढ्दिनँ, घाँसै काट्नु नपर्ने भएर होला, यो शरीर बिग्रिने, कामै जति काम गऱ्यो उति डह्रो हुने हो। तर हामी चाहिँ खासै काम गरिन्न, त्यसले गर्दाखेरि अलिक गाह्रो हुने, पढ्ने भएपछि सहर बजारतिर बस्ने, यताउति रमाइलो मोमो, चाउमिन, पिज्जा, बियर यस्तो यस्तो खाने। सहर बजारतिर बस्ने मान्छेले प्रायः यस्तै खान्छन्, हामीले चाहिँ खाइन्न। मोमो चाउमिन खाइन्छ, पिज्जा खाइन्छ, अरू चाहिँ अल्कोहल आइटम चाहिँ मैले केही पनि खान्न। अब चाहिँ हामी चाहिँ काफल टिप्न जान्छौँ र उतै गएर हेरौँला के कस्तो हुन्छ है त। त्यो भिडियो त मेरो 1 मिलियन अनि अर्को 13,000, 12,000, 18,000 यस्तो त कति गहन गहन के। तपाईँ मेरो इन्स्टाग्राममा त झन् मिलियन गएको, त्यो त 5.6 मिलियन गएको त फुच्चेलाई ठोकेको वाला भिडियो त लास्ट गएको। लगाइ अहिले चाहिँ हामी रिपा क्षेत्रमा छौँ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ हल्का गर्मी बढेको छ, पहाडतिर त त्यही विषय छ, तराईतिर चाहिँ बिजोग छ। हामीलाई चाहिँ एक हिसाबले भन्ने हो नि नर्क र स्वर्गमा कम्पेयर गरे जस्तो हुन्छ क्या। तराई एक हिसाबले गर्मीको हिसाबले नर्क भनौँ, एक हिसाबले लागि सुविधाका लागि राम्रो नै अनि यो मौसमको हिसाबले हेर्ने नि तराईलाई चाहिँ एउटा नर्कको रूपमा चाहिँ हामीले लिन सकिन्छ। अहिले चाहिँ तातो तातो तेलमा चिकन फ्राई गरेर जस्तो चाहिँ नेपालीको शरीर हुन्छ क्या तराई गएपछि। यो कान्छाले एक हप्ता बसाल्न पर्छ चिनिन्न घमौराले, होइन? बस्ने र जाने बुढेलतिर किन हो घमौरा आउँछ भनेर धेरै थाहा रहेछ कान्छालाई। यो कसो छोरो अरे?
माथि शान्ता, यिनको माताले हेर्ने हेर्ने गर्नु छ नि शान्ता।
तिम्रो मम्मीको नाम के हो? शान्ता। ए शान्ता, ठिक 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 ठिक।
दुध लिन जाने है पालतिर।
ए तिम्रो मावल कहाँ अरे? मावली कहाँ यहाँ खान्डुलाबाट आएका होइनन् र कि सिखराबाट आएका हुन्?
हो, पाँच पोखराबाट।
यिनकी मम्मी र म सँगै पढेको क्या त 8मा भेटाएको मैले, दक्षिणबाट पढेको नि त यिनकी मम्मीले नि, त्यही भएर त्यतिखेर हामी भेटाएको थियौँ।
ए कहाँ? ए
त्यही
यिनीहरू पाँच पोखराबाट दक्षिणबाट त्यो पढ्नलाई त्यत्रो बाटो है।
पढ्न आउँथ्यो नि यिनकी मम्मी। ए उहाँ हो नि त यार। तपाईँको पहिला पहिला त कसम आशा हामी त 9, 10, 11, 12 पढ्दा त दक्ष या ठाडा ज्योतिमा बिहान थियो नि त पन्युदेखि, त्यतिखेर क्या रमाइलो हुन्थ्यो क्या।
क्या दामी छ यार यो मौसम चाहिँ।
सुदन, ऋषिराम, ऋषि भयो, त्यसपछि कृष्ण भन्ने होइन, हामी केटाहरू टन्नै थियौँ। केटाहरू ए काफल खानलाई बेलुकीमा काफल पाथेर त बासै काफल खाएर यति यति लिएर घर जाने। बर्खाको पाला त तपाईँको के हुन्थ्यो नि, आयो पुरा अब कम्मर कम्मर तरिन्थ्यो के अरे, बिहान नै आयो अनि पौडी खेलेर आयो, आउँदाखेरि बेन्चमा बसेँ पुरै कक्षा पछाडिको चिसो हुन्थ्यो। माया केटाले मुतेके भन्नु बिल्ला हुन्थ्यो केटाहरूले। अमराकातिर केटी फेरि के हो नि बहडाएर अरू कसले नदेखे जस्तो पाखे दिएको नि जहिले पनि, जहिले पनि के बहडा भनेपछि त हुरुक्कै हो नि के, ए झोला खोल्ने यति उति कति गर्थ्यो क्या।
माथि खास्टामा
लगाए जब चाहिँ हामी देख्न सक्नुहुन्छ काफलको लागि हाम्रो गन्तव्य यहाँबाट सुरु हुन्छ। अब खरेनै खरेन, बाटो चाहिँ कस्तो छ के छ थाहै छैन होइन। म चाहिँ फर्स्ट टाइम आउँछु दाईसँग अनि एकजना भाइसँग। आजको यात्रा थोरै भए पनि काफल चाहिँ चाख्नुपर्छ अहिलेको मिठो, आफ्नो हातले टिपेको, अरूले टिपेर धेरै खाइयो, आफूले टिपेर पनि खानु पऱ्यो नि।
रुखमा बसेर भ्लग बनाउँछ।
परिश्रमको मेहनत च्याप्प खानुपर्छ आज।
क्या पाकेको पाकेन त, अस्ति हरिया धेरै थियो नि त।
केटाकेटीले त हाँगै भाँचेर ल्याउँछन् क्या, यी हाँगा भन्नु यो है अझ होइन भन्छ, त्यसै होइन भन्छ। पैसा तपाईँको हाम्रो सितखोला पनि हुन्छ पन्नी जाने बाटोमा, मोटर बाटो माथितिर पहिला हामीले माछा मार्थ्यौँ क्या त्यहाँ।
बहुत पाक्छ त यार। हाय राम राम राम, लास्ट गाह्रो हुन्छ यार आजकल त।
यो
अलिअलि छ निहार बिहान त्यसमा त त्यसले चाहिँ गर्छ भन्ने मलाई थाहा थियो कि।
हामीले त निहारेको छ नि। त्यो त दाइले पनि नआउनु कति आएर।
धार जान आउँदै हुन्छ क्या। डिस्कभरीमा चाहिँ जान्छ नि जङ्गल जङ्गल छिर्ने।
हामीले भुँडी
ऐसल त पहिला खान्थ्यो यार बहुत। बनमाराले चाहिँ भ्यायो कि वन यार खेती गर्नु।
कहाँ कति पन्मार
पहिला चाहिँ नि यिनी बारी हुन् गर, यो सब पहिलाका बारी हुन्।
त्यो झन्डै छैन धान खेती गर्नु कति राम्रो नि।
अहिले त के को बाँझे मोटो बाटोको छेउछेउमा त बाँझिन थाले। अब अन्तका त झन् के कुरा गर्ने हो र।
बिहे गर्नु
ऐसरी त पाकेको रहेछ कर झ्याम्मै लाएर यहाँ त। कसम चढ्ने चढ्ने पाकेका चढ्ने नपाकेका झर्ने, कुरो क्लियर छ कान्छा। कान्छाले जताकति चालेर हामीले त कहाँ भेट्दै भेटाइन्न। जम्मा यति गरेर यहाँ काफल भनेको काफल यति छ झ्याम्मा, काफलै छैनन् क्या खासै, भ्याएछ नि सबै
हामीले त अहिले बाँडो पुग्दैन।
पनि भ्याइसक्यो हो। ए तल झर्ने
आउनु हामी गइयो त।
अस्ति म चढेको थिएँ नि एउटा ठुलो बुट्टा पानी पिएको ठाउँमा।
हजुर
अस्ति म चढेको थिएँ नि, अस्ति तिमीहरूले पानी पिउँदाखेरि हो त्यही कुरा यहाँ।
अँ ल ल हामी दाजु
कान्छाले पुरै रुख देखियो,
अँ
एक्लै आउनु सक्दैन सुन्न, किन
डर लाग्छ त।
त्यसले खान्न, बाघ आउनु नजोगेर छोप्ने घर लाने च्याप्ट बाघलाई त
हुन्छ आऊ नि, हामी बाख्रा छोड्न हामीले छोपेर लगाउने
मलाई छोप्दैन यार, यत्तिको टाठो मान्छेलाई छोप्छ।
छोप्छ नि।
बाटो त यस्तो छ है,
ओ त बुढो हो क्या कतिको फल्यो।
यो बुढो बुढो भ्याखान भाँचेर सबै सब।
अँ
लो गाइस देख सकते हैं अभी हम रिपा के जंगल में जा रहे हैं, दो लड़के, एक छोटकू और एक बड़कू। अभी हम काफल टिपने लग रहे हैं, जा रहे हैं, रास्ते में है। रास्ता एकदम घटिया है क्योंकि ये जंगल एरिया है, यहाँ पे बड़े बड़े सांप जंगली जानवर भी हो सकते हैं, लेकिन हमको बच के रहना पड़ेगा।
जाम
थोड़ा बहुत तो है इधर भी, लेकिन हम जाने की कोशिश कर रहे हैं, किधर से जाएंगे देख रहे हैं।
पहिला म त त्यसपछि तपाईँ
इधर का रास्ता जो है बड़ा बकलोल सा है रे बकरा। ए कान्छा बाटो त बौडै छ त यार। अब हामी चाहिँ यो रुखमा चढ्छौँ। लान्न बाघले यहाँ थिएँ
लान्छ
अलिक सजिलै झरेछ नि, फेरि झर लाग्छ फेरि।
म त झर्दैन।
फुङ्गालाई चाहिँ हाल्छौ त।
फुङ्गा लाउनु सक्छौँ जे होला होला, बाटो नजिक छ, एम्बुलेन्स बोलाउँ लाको डर हुन्छ गाँठै गान्छु।
निस्किन लागेको छ नि त काफल। अब यता माथि जानु कुखुरा जानु त ऊ पनि छन् माथि।
पाएकै छन् र जाऊँ, अब आउँछ अरू कान्छो त्यो। मा सूर्यलाई त मलाई कामै छैन यार, म त सूर्यलाई चढ्नै सक्दिनँ। तल टेकेर अझै टेक्का भयो भने गइयो, नाइ भने अह
कताबाट जाने? यता बाटो होला।
जाम जाम यता उठी गर्दै जान्छ जाने जङ्गलको बाटो। डिस्कभरीमा चाहिँ पानीको पाइप छ यहाँ त, पुनराम खाने पाइप हो क्या पानीको।
होइन उता
तान्ला कान्छ तान्ला होइन,
फुत्काएर पानी
पाइपमा आएको कि पानी
कुहिने ढुङ्गा।
हल्लेको मात्र हो।
छेदियो
मुतिस के आएको थिएँ।
मुतेन त मुतेन।
तल होइन र, तल होइन र।
हजुर हामी मदनपुर चाहिँ तल यो के अरे हामी कता आइयो?
हामी अहिले रिपा जङ्गलमा।
अब रिपा त थाहा भयो तर
लास्टै छिरो यार जङ्गलको बाटो आएका छौँ, बहुत ध्यान दिनुपर्छ यार। उहाँ पुगिसकेको हेर, ए आमा
पुग्यो।
त्यसै भएर केटाकेटीलाई बाँदरको संज्ञा दिएको बुढाबुढीले।
त्यति गयो भने
यस्ता त रिक्स नलिने यार, हेर्नु त
यस्तो हिँडेछ नि मान्छे आएछ कि।
ब्याग पर पर आयो त पो सानो खसेर तल्टी बस्छ, हामीलाई कहाँ सकिन्छ यार।
ए अस्ति त रावण दाइ त चढ्न थियो है।
म त चढ्छु चढ्न त।
दाइ पो बुटाउदी चण्डी पाइला, मलाई त काम छैन यस्ता त। कस्तो अनुभव छ नि काफल टिपेको? आफ्नो अनुभव सुना न। अनुभव भन्न के भन्छ, कस्तो लजा गरेर केटी हेर्न गइने गर्छ यार, त्यसै हाइट गर्छ। किन लजाएछ र?
नछाडिदिनु।
काफल चाहिँ टिपियो होइन, यो पनि नारायण दाईले अलिकति थप्दिएर यति भएको है, नै भने मैले चाहिँ एक मुठी मात्र टिपेको थिएँ। कता कता कोतारो पुरा बनमाराले भरेर पाइन्ट। आज चाहिँ खासै थिएन काफल, भ्याइसकेछन् हाँगा भाँचेर केटाकेटीले, त्यही माथि बाँदरले। डेली त काँडो हुने र होइन, त्यही पनि यो वर्षको काफल चाहिँ दाइसँग र फुच्चे भाइसँग चाहिँ आज चाहिँ टिप्नको लागि दिन जुर्यो, एकदम रमाइलो भयो। र आगामी दिनहरूमा हेर्दै जाऊँ के हुन्छ। हाम्रो आधा एक घन्टाको मेहनत हो यो चाहिँ आजको काफल। आज धेरै चाहिँ टिप्न पाइएन, थोरै टिपियो। मेन कुरो बाँदरले र मान्छेले चाहिँ भ्याइसकेको थिएँ। नारायण दाई म एकजना भाइ भएर गएर जे होस् घरमा बाबा मम्मीले चखाउनको लागि चाहिँ म चाहिँ यति चाहिँ ल्याएको छु। अब घर गएर यसलाई साँधै हुन्छ कि अब के गरेर हुन्छ, थोरै थोरै च्याप्प खानुपर्छ आज काफल, यो सालको पहिलो काफल। गाइज हामीले चाहिँ आज कुखुराको खोर बनाएर भ्याइभ्याइसकेका छौँ। कुखुराको लागि खोर पनि बनाउँदैछौँ हामीले चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ आज अब यो छाउन मात्रै बाँकी छ। यहाँ चाहिँ यो चाहिँ हिलोले टक्क हिरो भर्ने यो भित्र, यो चाहिँ खोर यता र यहाँ चाहिँ जाली हाल्ने यो खाली ठाउँमा। अनि यता यो चाहिँ कुखुराको चल्ला गर्नको लागि चाहिँ हामीले यो यस्तो गर्दैछौँ। तल बढी भयो कुखुरा अनि चल्ला चाहिँ हामीले यहाँ चाहिँ राख्ने हो। कुखुराको लागि चाहिँ हाम्रो यो बाउ छोराले यति मिहिनेत गरिरहेका छौँ। आजको दिन चाहिँ रिपाको जङ्गलमा गइयो, मेन कुरा होइन, काफल टिपेर पनि आइयो, काफल खाएर पनि भ्याइयो, खोरको काम पनि गर्यो, सबै कुरा समेट्न चाहिँ सकिएन किनकि क्यामेराको स्ट्यान्ड नभएको कारणले त्यो मेरो चाहिँ इन्स्टा 360 छ त्यो अडाउन मिल्दैन, त्यो डाइरेक्ट ठडाएर चाहिँ गर्न नमिल्ने भएको कारणले मोबाइलले गर्दाखेरि पुरै दिनको चाहिँ क्याप्चर हुन सकिरहेको छैन। केही समयपछि चाहिँ मैले अस्मो पकेट 4 मगाउँदैछु, त्यसबाट चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ दिनको समेट्ने कोसिस चाहिँ गरिनेछ र त्यो चाहिँ फुल भ्लग आउनेछ। त्यो चाहिँ मैले आगामी दिनहरूमा त कोसिस गर्नेछु होइन। अहिलेको लागि चाहिँ यति भन्दै आजको लागि यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, किनकि भ्लगमा धेरै कुराहरू समेटिएको छैन, सिर्फ काफल टिप्न जाँदाको र फर्किँदाको सानो पार्ट छ, त्यही चाहिँ हेरेर इन्जोय गर्नुहोला। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ र यो साथ सपोर्टलाई अझै अगाडिसम्म चाहिँ भइरहोस् भन्ने चाहना छ मेरो। र म चाहिँ अर्कै वेमा चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको छु। इक्विपमेन्टहरू चाहिँ भ्लगको लागि चाहिँ म जुटाउँदैछु, सोलो सोलो मैले चाहिँ बाबालाई हान्ने सोच गरिरहेको छु है। ल अहिलेको लागि यति है त गाइज।